तपाईँलाई म केटी खोजिदिन्छु, यो भाइ चाहिँ मलाई दिनु भनेर भने क्या।
सम्भवतः मैले भनिराख्नु पर्दैन होला जस्तो लाग्छ। भयो, नरौ ल भयो। मेरो कुकर बोकिरहेको थिएँ, भात पकाउने कुकर, भाँडा माझ्नको लागि रेडी थिएँ म।
Oh my God.
फेरि मलाई उल्टो आरोप आयो, के आरोप आयो थाहा छ तपाईँलाई?
अँ।
चोरेर भागेको। भाँडा धुनुपर्छ मैले, अफिस सफा गर्नुपर्छ मैले, इन्टरभ्यू लिनुपर्छ।
नेपालमै पहिलो बिहे।
नेपालकै पहिलो बिहे एक दिनमा, आज बिहेको कुरा भएर भोलिपल्ट बिहे के सकियो पनि, गरियो पनि।
आज
भनेपछि तपाईँलाई पटक पटक धेरैचोटि बचाउनु भएको रहेछ उहाँले।
धेरैचोटि
नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ Bakhat Bista official YouTube channel. Bakhat Bista official YouTube च्यानलमा तपाईलाई स्वागत छ। म साथमा छु बखत बिष्ट। आज पहिलो पटक हिमेस मेघा अहिले चलिरहेको भ्लग्समा धेरै चर्चा आउनुभएको छ। उहाँहरू पहिलो पटक मिडियामा आफ्नो प्रेम कथा लिएर उपस्थित हुनुभएको छ। आउनुहोस्, उहाँको यो अन्तर्वार्ता कस्तो लाग्छ पुरा भिडियो हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। उहाँको जोडीलाई माया गर्ने सबै फ्यानहरूले उहाँलाई माया गरिदिनु होला भन्न चाहन्छु। बाँकी भिडियोबाट गाइज।
बिहेको कुरा गर्दाखेरि यति हतार यति हतार, सम्भवतः पहिलो बिहे होला नेपालकै पहिलो बिहे एक दिनमा, आज बिहेको कुरा भएर भोलिपल्ट बिहे के सकियो पनि, गरियो पनि, कुनै कुराको कमी पनि भएन।
नेपालमै पहिलो बिहे। आज हो।
तर यो
तर समय त सँगै निकै लामो समय व्यतीत गर्नुभएको थियो, किन बिहे गर्नुलाई त्यति हतार तपाईँहरूलाई? ल भन्नुहोस् त, ठ्याक्कै एकै दिनमा किन यति?
हतार एकदमै एकदमै। बिहे त हाम्रो अलरेडी पहिले पनि भएको थियो, कोर्ट म्यारिज थियो होइन।
अब त्यो
कोर्ट म्यारिजलाई हाम्रो समाजले, मैले पनि पहिला भनेको थिएँ, हाम्रो समाजले यिनीहरू श्रीमान श्रीमती हुन्, विवाह जबसम्म सिन्दुर सिउँदोमा पर्दैन, जबसम्म दुलहा र दुलहीको ड्रेसमा एउटा फोटो राखिन, तबसम्म हाम्रो समाजले यिनीहरूको विवाह भएको भनेर नस्वीकार्दो रहेछ, बुझ्नुभयो?
लिभिङ टुगेदरमा चलिराख्यो भन्छन्।
हो, त्यो सोच्दो रहेछ कि मान्छेले।
लिभिङ टुगेदर भनेर धेरै सोच्दो रहेछ।
तर कोर्ट म्यारिज पनि हो, कोर्ट म्यारिज पनि म्यारिज त हो नि आखिर, होइन त? सम्बन्ध जसरी भए पनि सम्बन्ध जुराउनु हो, सम्बन्ध कायम गराउनु हो भनेपछि त्यो भइसक्यो। धेरै कुराहरू सुन्यौँ कि कता यिनीहरू लिभिङ टुगेदर बसेको हो कि, यिनीहरूले विवाह गरेका छैनन् कि, यिनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड नै हो कि भन्ने कुराको पुष्टि गर्नको लागि चाहिँ होइन, हामीले कोर्ट म्यारिज गरेका थियौँ। ठिक छ, जब मेघाको सिउँदोमा हिमेशको सिन्दुर पर्छ परेर मात्रै श्रीमान श्रीमती भनेर सोच्नुहुन्छ भने किन नगर्ने त बिहे? गरौँ, झन् हामी खुसी, दुईचोटि बिहे गर्न पायौँ, एकचोटि कोर्ट म्यारिज, एकचोटि मजाले मन्दिरमा।
Oh my God. भनेपछि तपाईँहरूको पहिलो भेट कहाँ कसरी यो जोडी चाहिँ साँच्चै एउटा उदाहरणीय रूपमा जमिराख्नु भएको छ?
मेघा भन, म मात्रै कति बोल्नु है।
बोल्नु न एकचोटि, एकचोटि बोल्नु अनि म बोलौँला।
हाम्रो पहिलो भेट धेरै रमाइलो छ, धेरै दुःख लाग्दो पनि छ, धेरै सुख लाग्दो पनि छ।
हजुर।
आज त्यही पहिलो भेटको कारण लामो लामो समयसम्म आज सँगै बसेका छौँ। पहिलो भेट मेरो अफिसमा भएको थियो। म कुनै एबिसिडी एउटा यही मिडियाकै क्षेत्रको एउटा अफिसमा काम गर्थेँ। त्यहाँ काम गरिरहँदाखेरि मेघाको इन्ट्री त्यहाँ हुन्छ। आइसकेपछि मैले त्यहाँ त्यतिखेर कुकर बोकिरहेको थिएँ, भात पकाउने कुकर, भाँडा माझ्नको लागि रेडी थिएँ म।
Oh my God.
त्यतिखेर ठ्याक्कै मेघा आइन्। मेघा आइसकेपछि अब त्यतिखेर त अब कहाँ सुरुमै त्यो त हुँदैन होइन, मैले दिदी भनेर बोलाउँथेँ सुरुमा। अनि मेघा दिदी के छ खबर भन्थेँ, के गर्न लागेको भनेर सोधेँ, भात पकाउँदैछु।
के गर्न लाग्यो हिमेस, बोल्दैनौ त तिमी भन्थेँ मैले।
है, यसरी मायाले बोलाउनुहुन्थ्यो।
के गर्न लाग्यो हिमेस, बोल्दैनौ त तिमी।
पहिलो पहिलो टक तपाईँको आँखाले देख्ने बेला के गर्दै हुनुहुन्थ्यो हिमेस सर? ठ्याक्कै छातीमा हात राखेर भनिदिनुहोस्।
त्यही गर्दै हुनुहुन्थ्यो, त्यही छातीमा हात राखेरै भन्छु, त्यही कुकर लिएर भात पकाउनको लागि के गर्न, मोल्न लागि हो के गर्न हो, जे होस् लिएर हिँडिराख्नु भएको थियो।
कुकर थियो हातमा, कुकर हातमा थियो, खाना खाएर भाँडा माझ्ने तयारी, भाँडा माझ्ने ठाउँमा कुकर लगेर जाँदै थिएँ म।
के गर्दै हो तपाईँ? माझिसक्नु भएको थियो?
फर्स्ट भेट, फर्स्टचोटि मलाई देखेको र उनी आइन्, उनी आइसके उनको पनि मलाई याद छ, ल वान पिस लगाएर आएको होइन, टक्क लगाएर सोफामा आएर बसिन्, मैले यहाँ आएर बस्नु भने।
हजुर।
अनि भित्रबाट एउटा कुनै व्यक्तिको आवाज आयो, पानी लगेर दे भन्ने कुरा आयो होइन।
ए
अनि मैले पानी लगेर दिएँ, पानी खाइन्।
साउजीको, हजुरको साउजी।
साउजीको, मेरो साउको आवाज आयो। अनि त्यसपछि पानी लगेर दिएँ। अनि त्यसपछि तपाईँ पानी खाँदै गर्नु, मेरो काम छ, भाँडा धुनु छ भनेर म भाँडा धुन गएँ।
Oh my God.
त्यो थियो मेरो पहिलो भेट, हामी दुईजनाको।
त्यही नै हो पहिलो अफिसमा।
बोली नै त्यति नै हो। के छ हिमेशजी, त्यतिमै सिद्धियो?
त्यति। अनि त्यसपछि कुरा भएन, फेरि अर्कोचोटि गयौँ होइन त्यो अफिसमा।
त्यो बेला चाहिँ के सोच्नुभयो तपाईँले?
मैले त्यस्तो केही पनि सोचेन। मैले चाहिँ अलिअलि गाईगुई सुनेको थिएँ कि त्यो अफिसमा चाहिँ अब हिमेस सरलाई निकालिँदैछ अरे भन्ने चाहिँ सुनेको थिएँ है।
ए हजुर।
उहाँकै साथी अब कमन फ्रेन्ड्स, अब जस्तै तपाईँको मेरो, मैले चिन्ने तपाईँले चिन्नुहुन्छ, तपाईँले चिन्ने मैले चिन्छौँ, त्यस्तो नि त, गाई गुई सुनेको थिएँ मैले पनि त्यहाँबाट निकाल्दैछ भनेर। अनि मैले त्यहीँको मालिकलाई एक दिन सोधेँ कि खोइ त उहाँले कस्तो चलाउनुहुन्छ हेरौँ भनेको त मलाई त वा कस्तो खतरा चलाएको जस्तो लाग्यो कि। अनि मैले भने तपाईँलाई म केटी खोजिदिन्छु, यो भाइ चाहिँ मलाई दिनु भनेर भने क्या। उसले चाहिँ के एउटा राम्री केटीले प्रोग्राम चलायो भने चाहिँ उसको च्यानल चल्छ त्यस्तो सोच्नु भएको रहेछ क्या उहाँले चाहिँ।
ए हजुर हजुर
अनि त्यो हिसाबले सोच्नु भएको रहेछ। अनि उहाँले चाहिँ मलाई दिनु भनेर उहाँलाई मैले मागेँ। अनि फेरि उहाँले दिन चाहिँ मान्नु भएन। अनि जबरजस्ती नै उहाँ मलाई पछि उहाँले भन्नुभयो म 2-3 हप्तामा म निस्केर आउँछु दिदी, अनि म तपाईँलाई खबर गर्छु, म आउँछु, म यहाँ बस्दिनँ, मलाई खाना पनि राम्रो छैन, खाना पनि राम्ररी दिँदैन, मलाई खाना मात्रै दिनु, तलब पनि दिन पर्दैन भनेर भन्नुभएको थियो।
ए
त्यस्तो भन्नुभएको थियो।
मलाई त्यतिखेरको समयमा 16,000 रुपियाँ तलब दिन्छु भनेर त्यो अफिसमा काम गराइयो।
हजुर
त्यो अफिसमा काम गरिसकेपछि लगभग लगभग मैले 6-7 महिना काम गरेँ। 6-7 महिनाको अवधिभित्रमा न मेरो हातमा 1 रुपियाँ आउँछ, न मैले चाहेको खाना पाउँछु, न मेरो पकेटमा एक पैसा छ है। मैले कमाएको 6 महिना काम गरिसकेँ, 16,000 रुपियाँ तलब छ जुन मेरो मलाई भनिएको थियो। तर 6 महिनासम्म हुँदासम्म 1 रुपियाँ छैन, न राम्रोसँग खाना पाउँछु, मैले गर्नुपर्ने काम भाँडा धुनुपर्छ, मैले अफिस सफा गर्नुपर्छ, मैले इन्टरभ्यू लिनुपर्छ, मैले इन्टरभ्यू काट्नुपर्छ, मैले भोइस न्यारेसन गर्नुपर्छ, मैले त्यो साहुलाई केटी भेट्नको लागि बाइक चलाएर बाइकको लाइसेन्स मसँग मात्र अरू कसैसँग थिएन, केटी भेट्नलाई मैले पनि लानुपर्ने, राति उनले रक्सी खाएर बसेको हुन्छन् उनीहरूलाई ल्याउनु पर्ने पनि म हरेक काम गर्थेँ, तर मसँग 1 रुपियाँ थिएन। मलाई त त्यतिखेर के भयो भने मलाई पैसा होइन, मलाई पैसा चाहिएन, मलाई एउटा राम्रोसँग मैले चाहेको खाना पाऊँ, पेटभरि टन्न खाना दिनु, मलाई पैसा पर्दैन भनेर मैले उसलाई भनेको। अब यसरी एक्कासी त म निक्लिन सक्दिनँ, म एक हप्ताभित्रमा चाहिँ जसरी भए पनि म आउँछु, मलाई पैसा चाहिँदैन।
कन्ट्र्याक्टमै राखेको छ भन्नु,
कन्ट्र्याक्टमा राख्नु भएको थियो।
हजुर।
म चाहिँ मलाई पैसाको केही मतलब छैन, पैसा नदिनु, मलाई खानालाई दिनु होला, बस्नलाई दिनु होला, त्यति भए पुग्छ भनेर म एक हप्तापछि गएँ।
भनेपछि उहाँको उद्धारको लागि जानुभएको थियो तपाईँ त्यहाँनिर?
त्यही सोचौँ अब।
त्यही सोचौँ उद्धारै गर्छु भनेर चाहिँ म गएको थिएन होइन। ऊ गइराख्ने उहाँको चिन्ने साथी पनि अब मेरो साथी, अब मैले हजुरलाई अघि नै भने नि
कहीँ कतैबाट उहाँको लागि जानकार हुनुहुन्थ्यो तपाईँ पहिला?
जानकार चाहिँ थिएँ। त्यो भाइ उहाँ जुनले जानकार दिएको त्यो भाइ बितेर पनि जानुभयो, दुई महिना भयो भाइ बितेको,
बितेर
हजुर।
2 महिना भयो बितेर पनि जानुभयो।
स्वर्गीय भइसक्नुभयो उहाँ।
स्वर्गीय
श्रीमती चाहिँ हुनुहुन्छ होइन, स्वर्गीय भइसक्नुभयो। त्यो थियो, मैले अब त्यसरी गएको जस्तो भयो क्या मलाई चाहिँ।
भनेपछि त्यो जुन बेला तपाईँ अप्ठ्यारोमा हुनुहुन्थ्यो, जुन बेला तपाईँ चाहिँ त्यो एउटा भनौँ होइन जिन्दगीले सायद कस्तो मोड दिन्छ त्यो त थाहा हुँदैन, तर त्यति बेला सायद तपाईँलाई भगवान्ले नै पठाउनु भएको थियो त्यो मेघाजीलाई तपाईँको लागि।
एकदमै किन नहुनु, भगवान् मेरो लागि, मेरो श्रीमती भगवान्भन्दा पनि माथिको दर्जा हुन्छ भने त्यसमा मैले मेरो श्रीमतीलाई राख्छु। आज मेघा त्यहाँ पुगिन् र म यो ठाउँमा छु, मेघा त्यो दिनमा त्यहाँ पुगिन् र मेघाले मलाई अफर दिन्, ल त्यहाँ तिमीलाई गाह्रो छ, तिमीलाई त्यहाँ राम्रो छैन भने मसँग आऊ, मसँग काम गर। त्यति नभनिदिएको भए सम्भवतः आज हिमेस हिमेस हुने थिएन। हिमेस एउटा कहाँ हुन्थ्यो के हुन्थ्यो, सम्भवतः म अहिलेसम्म जीवित पनि हुन्थ्यो हुन्थेन थाहा छैन, किनकि त्यति धेरै दिमागमा हुन्थ्यो कि ए बाबा 22-23 वर्षको एउटा नौजवान छ, काठमाडौँमा बस्छ, घरबाट फोन आउँछ, कहाँ बस्छस्? काठमाडौँ। के काम गर्छस्? सञ्चारकर्मी छु, पत्रकार छु, इन्टरभ्यू लिन्छु, कसको? कलाकारको। तर घरमा आउँदा मैले पकेट छाम्दा 1 रुपियाँ हुन्थेन भने मेरो जीवन कस्तो त? त्यो जिन्दगी हो,
भनेपछि नर्कको जिन्दगी बिताउनु भयो तपाईँ।
नर्कभन्दा पनि तलको जिन्दगी।
कति समय बिताउनु भयो जिन्दगी?
मैले 6-7 महिना बिताएँ।
6-7 महिना बिताउनु भयो।
6-7 महिना मैले दिन रात रोएर बिताएँ, दिन रात। हुन त म रुन भन्नाले फेरि धरधरी आँसु झारेर रुने मान्छे होइन, मनभित्रबाट ग्लानी हुन्थ्यो कि मलाई, किन त मसँग ट्यालेन्ट नभएको पनि होइन, मैले काम नगरेको पनि छैन, काम पनि गरेको छु, तर किन मान्छेले हेप्ने? म फेरि धेरै बोल्ने मान्छे होइन, परेपछि मात्रै बोल्ने मान्छे, नभए म कसैसँग बोल्ने मान्छे पनि होइन। सम्भवतः त्यही फाइदा पनि उठाएका हुन् कि जस्तो पनि लाग्थ्यो। तर जब
धेरै बोल्नु हुँदैन, कोहीसँग पनि बोल्नु हुँदैन होइन। अनि म पछि पछि जाँदा नि मैले उहाँलाई भन्थेँ कि किन बोल्दैनौ हिमेस भन्दा उसलाई आफ्नो पीडा आफैलाई रहेछ नि त, अनि अरूले भनेको हो, अब अल्लारे बल्लारे मान्छे अब यस्तै हो केटाकेटी बेलामा भन्ने पनि लाग्थ्यो। अलिक सानो हुनुहुन्छ नि त मभन्दा पनि, अनि मैले लाग्थ्यो यस्तै हो।
दिउँसो गएर डस्टबिनबाट यसरी फालेको चिजहरू खाना खोज्दा त मान्छेले हेर्ने नजर छुट्टै हुन्छ भनेर राति जब 10-11 बजिसकेपछि अब मान्छेको त चहल पहल कम हुन्छ, अनि फलफुल पसलको अगाडि जहाँ चाहिँ अलिकति धेरै बिक्री हुन्छ त्यो ठाउँको गएर डस्टबिन मैले कोट्याउँथेँ कि सबै। अनि त्यसमा कोही आधा कुहिएको स्याउ हुन्थ्यो, आधा कुहिएको सुन्तला हुन्थ्यो, आधा कुहिएको केरा हुन्थ्यो, कुहिएको अनार हुन्थ्यो, त्यसलाई लगेर सुटुक्क लगेर घर जान्थेँ र छुट्टै कुनामा बसेर सबै बनाएर अनि मैले खान्थेँ। त्यसरी पनि खाएको छु मैले,
घरमा लगेर सफा गरेर धोइधाइ गरेर खानु।
धोइधाइ गरेर खान्थेँ।
भनेपछि त्यो 6-7 महिनाको फेरि फेरि तपाईँले नर्कीय जीवन बिताउनु भयो। सायद त्यही दुःखले, त्यही वेदनाले आज तपाईँलाई भगवान्ले आशीर्वाद दिनुभएको छ मलाई जस्तो लाग्छ पक्कै पनि।
हो।
र यो सुन्दाखेरि कुन चाहिँ श्रीमतीको मन रुँदैन होला र होइन, उहाँले त प्रत्यक्ष रूपमा देख्नु भएको छ। त्यहाँ रहँदाखेरि तपाईँले के केसम्म सोच्नुभयो जस्तो हुन्छ नि ठ्याक्कै?
अब सोच्नुभन्दा पनि फेरि मेरो दिमागमा त्यति धेरै नेगेटिभ कुराहरू त पक्कै पनि आउँथेन। म एकदमै पोजिटिभ खालको मान्छे, मैले कसैलाई नेगेटिभ नजरले पनि नहेर्ने मान्छे।
त्यहाँबाट चाहिँ कसरी भाग्ने, कसरी निस्किन पाएँ भन्ने त हुन्थ्यो होला नि।
मैले सुरुमा चाहिँ त्यो सोचेँ, ऊ आइसकेपछि त अब म भाग्नै पर्छ, किनकि पहिला चाहिँ मलाई सोच आउँथ्यो यहाँबाट भाग्नुपर्छ, यहाँबाट निक्लिनुपर्छ, तर जाने कहाँ?
निक्लिन पनि त्यति सहज थिएन त्यहाँनिर
सहज राति नै भागौँला रे, ल म भागेँ, निक्लिन जसरी पनि म निक्लिएँ, तर जाने कहाँ? हिँड्नलाई काठमाडौँमा अलिकति भए पनि थोरै पैसा, कोही चिनेको साथी, आफूसँग मोबाइल, कोही न कोही त चाहियो नि त बस्नलाई, बाटोमा बसेर त भएन। त्योभन्दा बरु कोही आइदियोस् मेरो लागि, कोहीले मलाई लगेर गयो। मैले जो मान्छे त्यो अफिसमा आउँथ्यो उसलाई मैले छुट्टै लगेर भन्थेँ कि तपाईँसँग केही काम छ कि भनेपछि मलाई दिनु होला नि, मलाई बोलाउनु होला, म आउँथेँ भनेर भन्थेँ।
काम माग्नु भयो
तर त्यस्तो मान्छे कोही पनि भेटाइनँ। जब ऊ आइसकेपछि चाहिँ मलाई एउटा आँट आयो कि अब चाहिँ म भागेरै गएको, फेरि त्यहाँबाट सल्लाहमा पनि गएको होइन, म निस्केको जबरजस्ती ब्याग प्याक गरेर म निस्केको, कसैलाई थाहा पनि थिएन।
तपाईँ निस्किनु भयो त्यहाँबाट, जबरजस्ती निस्किनु भयो।
जब म निस्किसकेपछि त पछि फेरि मलाई उल्टो आरोप आयो। अझ के आरोप आयो थाहा छ तपाईँलाई? चोरेर भागेको, दराज फोडेर चोरेर पैसा लगेर, क्यामेरा लगेर, ब्याट्री लगेर, मेमोरी कार्ड लगेर, दराज अफिसभित्रको दराज पुरा स्टिल दराज काटेर चार कुना पारेर काटेर चोरेर भाग्यो भनेर गौशाला प्रहरीमा रिपोर्ट परेछ।
ए हजुर।
अनि म निस्किसकेको भोलिपल्ट मलाई गौशाला प्रहरीबाट फोन आयो कि तिमीले त चोरेर भागेको छौ, ल तुरुन्त आउँछौ कि हामी तिमीलाई लिन आऊँ भनिसक्यो। म त चकित के,
ए भनेपछि यतिसम्म गिरे मान्छेहरू।
यतिसम्म गिरे कि, यतिसम्म गिरे कि
जब कि त्यो क्यामेरा उहाँकै दाइले पठाइदिएको, अहिले पनि दादासँग कोरियामा हुँदा पठाएको त्यो क्यामेरा उसको आफ्नै, उहाँको आफ्नै क्यामेरा, यही क्यामेरा दादाले स्क्रिनसट धरी पठाएको छ होइन, यो क्यामेरा हो भनेर प्रुफै छ कि प्रमाणै छ उहाँको दाइले पठाएको।
यही क्यामेरा। मलाई 4,75,000को चोरीको केस थियो।
हजुर।
4,75,000 बराबरको सामान र नगदी लगेर गयो, जम्मा जम्मी 4,75,000 चोरेर फलानु व्यक्ति फरार भनेर रिपोर्ट पर्यो।
मेरो श्रीमानलाई दुःख दिनुभयो, त्यस्तो अरूलाई दुःख नदिनु होला। सुन्नमा आउँछ खोइ को कसलाई कसरी रुवाउनु भएको छ, को कसको के के खाइदिनु भयो, सुन्नको कुरा है यो चाहिँ प्रस्ट्याउन पारे भोलि प्रस्ट्याउला पनि होइन, तर सुन्नमा आउँछ कि यसको यति खाइदिनु भयो, यसलाई रुवायो उसलाई रुवायो, उही व्यक्ति नै अरूको न्यायको लागि लड्नुहुन्छ क्या फेरि। म
यति मात्रै भन्न चाहन्छु कि मेघाले हाम्रो तर्फबाट जुन व्यवहार, जुन प्रवृत्ति म माथि गर्नुभएको थियो त्यो अरू कसैमाथि नहोस्।
त्यो चाहिँ नहोस्, नहोस् कठै जिन्दगी।
अरू मान्छेले सहन सक्दैन, भोलिको दिनमा ज्यान जान्छ, ज्यान जान्छ। त्यही भएर अरू कसैलाई नगर्नुभयो, मलाई गर्नुभयो, पुग्यो, भयो, इनफ भयो। अरू कसैलाई त्यस्तो व्यवहार नगर्नु होला। परिश्रम पसिना बगाए बापत 1 रुपियाँ हुन्छ भने 1 रुपियाँ दिनु होला, तर यस्तो चाहिँ कसैलाई नगर्नु होला, यही मात्रै भन्न चाहन्छु म त।
मसँग त्यो रेकर्ड, कल रेकर्ड हुन्थेन भने त्यो दिन अघिल्लो दिन चाहिँ हामीसँगै काम गर्ने साथी त्यहाँ पुगेको थियो होइन, त्यो कल रेकर्ड हामीसँग हुन्थेन भने चाहिँ हिमेश सरलाई जेलमा त उहाँ बस्नुहुन्थेन, एउटा जेलभित्र राखेको भन्ने धब्बा लाग्थ्यो, अनुसन्धानको
धब्बा लाग्थ्यो।
ए हजुर।
लागि पनि राख्छ नि त, प्रमाण त थियो हामीसँग।
ओहो ओहो।
अनि त्यो रेकर्ड सबै पुरा भएपछि उसले पनि पछि माफी मागेर अनि बल्ल उसले नि माफी माग्यो क्या पछि,
ल सोच्नु न, 4,75,000 चोरेको आरोप लगाएको व्यक्तिले अन्तिममा उसले गरेको त्यो आफ्नो भएको राम्रो दराज शुद्ध पनि मान्छे ल्याएर काट्न लगाएको प्रमाण आयो क्या हामीसँग।
चोरले फोडे जस्तो।
ए हजुर।
त्यो प्रमाण जब प्रहरीलाई देखाइसकेपछि अनि उसले के भन्छ, मजाले
तपाईँले माफी पाउनु भयो। त्यसपछि उहाँले पनि माफी माग्नुभयो। तपाईँले उल्टो लाउन सक्नुहुन्थ्यो नि, तपाईँको मानहानि भयो नि त त्यति बेला।
मैले सक्थेँ, हो मैले सक्थेँ,
मैले भनेको पनि हो।
तर मलाई त्यतिखेर के थियो भने यो किचलोबाट टाढा जानु छ, भर्खर निक्लिएको छु, मलाई यो पछाडि फर्किनु छैन, मलाई अगाडि बढ्नु छ, यो छोडिदिउँ। मैले चाहेको भए त्यो मानहानिको पनि मुद्दा लाउन सक्थेँ, मेरो आफ्नो सम्पूर्ण प्रमाण थियो, किन झुट बोलिस्, आफ्नो भएको राम्रो दराज शुद्ध काटेर हेर्नु, भिडियो बनाएर यसरी चोरेर लग्यो, उसरी चोरेर लग्यो, क्यामेराका ब्याट्री लुकाउन लगाएर त्यो व्यक्तिले शुद्ध पछि मसँग आएर माफी मागेर त्यो व्यक्ति जो व्यक्तिले पछि हो यसले यस्तो गरेको, साउ पोखरा गएको बेलामा हिमेशले यसरी भागेको हो भन्ने व्यक्ति पनि पछि आएर मसँग माफी माग्यो के।
गोलो गोलो पुवाल पारेर फुटालेर
किन माग्यो भन्दाखेरि हिमेश त्यतिखेर म पनि उसको नुन खाइरहेको थिएँ, मैले उसको नुन खाइरहेको थिएँ,
कुनै परिबन्धमा थिए।
साँचो बोल्नुपर्छ क्या।
मैले तिम्रो पक्षबाट बोल्न सकिनँ।
तपाईँ यो फिल्डमा हिँड्नुहुन्छ भने होइन, म एउटा भ्लगर, युट्युबर अथवा अनलाइन मिडिया युजर जे भनेर चिन्नुहुन्छ होइन, तर के हो भने एउटा व्यक्ति एउटा मान्छे भइसकेपछि साँचो बोल्न सिक्नुपर्छ क्या। भोलि म अनुपजी ल मेरो दुश्मनै हो भने पनि उहाँलाई पऱ्यो भने म साँचो बोल्न सक्छु क्या, मलाई पहिले बनाइदिएको। अनि त्यो बहजीलाई चाहिँ बहजीसँग 3000 पैसा मागेर हामीले त्यहाँ लगेर सपोर्ट गऱ्यौँ क्या। लास्टमा आफैलाई छैन भाडा तिर्ने, भाडा तिर्ने दिन आइसक्यो।
ल
अनि फेरि अर्कोचोटि 5000 दिनु न, अब कमाएपछि दिउँला, आएपछि दिउँला मेरो पनि भनेर 5000 लगेर त्यो एकजना बहिनी थियो है, ऊ पनि मन्जु भन्ने बहिनी सुत्केरी अवस्थामा छोडेर हिँडेको भन्ने, अब हामीसँग छैन पैसा, अनि देऊ न म दिन्छु भनेर हामीले त्यस्तो गरेको चाहिँ भगवान्ले तैँले साँच्चीकै गरिरहेछस् अरूको लागि पुण्य भनेर यति छिटो चाहिँ मलाई यो दिएको जस्तो लाग्छ कि यो केही न केही एउटा त माथि बढ्नुपर्छ, तिमीहरू अरूको लागि कति गर्छस् भनेर चाहिँ एउटा शिरमा हात राखिदिएको जस्तो चाहिँ मलाई फिल हुन्छ क्या।
त हुनुहुन्थेन प्रेममा त्यति बेला?
मायामा हुनुहुन्थेन भन्दा पनि कस्तो भने एकलौटी माया थियो के।
ए हजुर,
कस्तो माया थियो भने आज खुलेर भन्नुपर्दाखेरि उहाँले चाहिँ मलाई माया गर्नुहुन्थ्यो, उहाँले मलाई माया गर्ने, तर त्यो माया पनि कस्तो थियो भने अनुप सर कस्तो थियो भने अलिक स्वार्थी टाइपको माया थियो क्या।
ए हजुर, वान साइड लभ। ए हजुर,
जाँड खानालाई पैसा मैले दिनुपर्ने, पाल्नलाई पैसा उहाँलाई मैले दिनुपर्ने, त्यस्तो टाइपको माया थियो क्या अनुप सर होइन।
हजुर हजुर,
अहिलेको जमानामा रिलेसन ठुलो कुरा होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड ठुलो कुरा होइन, म खुलेर बोलेर पैसा ठुलो कुरो होइन, तर एउटा ल मैले पाल्छु भने मैले उसलाई पाल्नुपर्छ, मैले पैसा दिनुपर्छ भने उसले पनि त मलाई इज्जत रेस्पेक्ट दिनुपर्छ नि त एज अ साथी।
पैसा ठुलो कुरै होइन। हो।
बुढाबुढी त पक्कै पनि होइन होइन। अनि सो एउटा कोर्ट म्यारेज गरेकोलाई त बुढाबुढी ठान्दैन समाजले भने होइन। झन् त्यो जब एउटा साथीको नाताले एउटा के भएर भने मर्ज भएर सँगै काम गरौँ अब युट्युबको पेसामा भनेर हामी मिलेर लागेको मान्छे हो नि त।
हजुर
हो त्यस्तो चाहिँ त्यही थियो। अनि आउनुभयो उहाँ त, उहाँ कहिलेकाहीँ अफिसमा आउनुहुन्थ्यो है, अफिसमा म बस्ने अफिस हाम्रो सँगै थियो, हिमेश सर र म चाहिँ सँगै बस्न थाल्यौँ।
हजुर,
अनि सँगै बस्न मिन टु से अफिसमै हामी त्यहीँ बस्ने त्यहीँ काम गर्ने थियो। अनि त्यसरी सँगै मसँगै बस्नुहुन्थ्यो त्यहाँ।
सँगै बस्यौँ, सँगै बसिसकेपछि पछि हामी एकअर्का बिच अब मायामा परिसकेपछि चाहिँ अब यसरी पार्टनरमा नगरौँ, यसरी पार्टनरमा गरेर तिमीले नै खुवाउनुपर्छ, तिमीले नै गर्नुपर्छ भने अरूलाई किन खुवाउने, हामी आफै दुःख गरौँ, हामी आफै खाऊँ न त भनिसकेपछि ल अब पार्टनरसिप छोड्ने
हो त्यसो भन्नुभयो हिमेश सरले मलाई। कस्तो भने हामीलाई पैसा पनि नदिने, म त झन् नामको मात्रै पार्टनर होइन, हेर्नु है म नामको मात्रै पार्टनर, मलाई दुनियाँ बाहिर जे हल्ला चलेको छ त्यो बिल्कुलै होइन, यहाँ प्रमाण ल्याओस् मलाई देखाओस् अनि म भन्न तयार छु होइन सर।
हजुर हजुर,
अनि म यति खुलेर बोल्ने मान्छे हो त जब कि होइन के अरे पार्टनरमा काम गर्ने, हिमेशलाई नि हिमेश सरलाई पनि म स्यालेरी दिन्न पार्टनर भन्ने होइन, अनि पार्टनरमै राख्ने, पैसा आउँछ एक रुपियाँ नदिने, अनि के को पार्टनर हामी?
भनेपछि त्यो चङ्गुलबाट त्यो चाहिँ नि ऊबाट पनि तपाईँहरू निक्लिनु भयो।
निक्ल्यो
त्योबाट पनि मलाई हिमेश सरले के भन्नुभयो भने दिदी त्यतिखेरसम्म हाम्रो मन परापर भइसकेको थिएन है, फेरि
थिएन,
ए हजुर, दिदीभाइको सम्बन्ध थियो त्यति बेला,
त्यतिखेर उहाँले के भन्नु दिदीभाइको सम्बन्ध हेर्नु, मेरो दुःख देखेर उहाँले तपाईँको पार्टनर रे के रे के रे तपाईँलाई आएको पैसा पनि एक रुपियाँ नदिने के गर्नुहुन्छ, बरु तपाईँ र म मिलेर गरौँ दिदी, म तपाईँलाई साथ दिन्छु भन्नुभयो होइन। अनि त्यसपछि हामी त्यहाँबाट निस्क्यौँ, अनि निस्केर आफ्नै गर्न थालेको।
आफ्नै सुरु गर्नुभयो।
आफ्नै सुरु गरे
त्यहाँ चाहिँ जति तपाईँले गर्नुभएको थियो त्यो सबै छोडेर नयाँ फेरि आफ्नै संसार सुरु गर्नुभयो।
सुरुबाट पछाडि लाग्ने होइन। यदि त्यस्तो हुन्थ्यो भने अहिले उहाँको पनि बिहे भइसकेको छ, खोइ त उहाँले डिभोर्स दिएको श्रीमान अर्कैको श्रीमती थिइन् भने उहाँले डिभोर्स नदिकन किन बिहे गर्नुभयो त? उहाँलाई पनि त लाग्ला त आरोप, लाग्दैन? आरोपको पछाडि नजाऊँ। कसैको श्रीमती एउटै पार्टनर भएर एउटै कोठामा, एउटै अफिसमा, एउटै घरमा बस्छन् भने उनीहरू श्रीमान श्रीमती नै होइनन्, श्रीमान श्रीमती नै हुन् भनेर हामीले कसरी अड्कल गर्ने? बुझ्नुभयो नि? अहिले हाम्रो यो घरमा धेरैजना व्यक्तिहरू बस्नुहुन्छ, माथिको व्यक्तिहरू पनि हाम्रोमा आउनुहुन्छ। देख्नेले त उसलाई मेरो श्रीमती भनेपछि ऊ बाहिर गएको बेला पनि भित्र आएर यहाँ बस्नुहुन्छ नि त।
हो
कुरा काट्नेले त काट्छ त, काट्दैन। बुढी त बाहिर गएको थिएँ, भर्खरै माथिको केटी तल देखेको थिएँ। अब त्यो कुरा त्यसको पछाडि दौडेर भयो त। मन सफा हुनु पऱ्यो, आफूलाई थाहा छ मैले के गरेको छु र ऊ को हो र म को हो।
म को हो, म के हो बखतलाई थाहा छ यहाँनिर, अरूको श्रीमती हो कि कानुनलाई थाहा छ नि अरूको श्रीमती हो कि होइन, होइन लिभिङ टुगेदर बसेको हो कि होइन। भात खान नपाएर मसँग आएको व्यक्ति हो, भात खान म सिधै भनिदिन्छु यो कुरा।
हजुर
ऊ मैले उसले गरेर मेरो मामाहरू धरी छुट्यो, के भन्ने भने पहिल्यैदेखि चिनेको साथी हेर्नु
अब हामी यस्तो उस्तो भनेर मैले त्यो भनिनँ कि मैले चाहिँ यति मात्र जहिले पनि यति मात्रै एउटा हिन्स मात्रै दिन्थेँ कि मैले, अरू त्यस्तो भन्ने चाहिँ आँट थिएन, किनकि मैले दिदी भन्थेँ होइन,
हाम्रो जोडी राम्रो सुहाउँछ।
हजुर,
त्यति आँट थिएन। तर मैले टक्क सधैँ नजिक भयो कि यस्तै सँगै भयौँ भने क्यामेरा यस्तो गऱ्यो अथवा ऐना केही छ भने हाम्रो जोडी कस्तो राम्रो है, हामी त श्रीमान श्रीमती हुनुपर्ने हो, किन भएन भनेर त्यो गर्ने। पछि पछि हुँदा हुँदै त्यो एकअर्काप्रतिको आकर्षण बढ्दै गयो क्या।
केटी मान्छेलाई चाहिँ त्यो हुँदो रहेछ के।
Oh my God.
कति म फेरि त्यस्तो केटी होइन, कोही केटाले के भन्यो भने बङबुङ पिटेर हिँडिदिने जस्तो केटी है म। हेर्नु है, मलाई फकाउन
तपाईँ है अन्याय पनि नगर्ने, चाहिँ सहन पनि नसक्ने
मलाई कसैले फकाउनै सक्दैन क्या, मलाई कसैले फकाउनै सक्दैन क्या सर। म त्यस्तो टाइपको केटी हो, फकाउन भनेपछि मलाई कसैले सक्दैन। त्यो लभ लाभ पारामा उसलाई पनि ए के भनिरह फुच्चे भएर भाइ भएर दिदीलाई जोडी सुहाउँछ अरे भनिदिन्थेँ मैले, यसरी नै भन्थेँ।
है। त्यसपछि कहिले
भन्नुभयो है। घर जाँदाखेरि म यति धेरै रोएँ, कोही जिन्दगीबाटै गएको जस्तो भयो क्या, यति धेरै रोएँ, यति धेरै गएँ। घर गएर आउन चाहिँ 3-4 दिनमै आउनुभयो, धेरै पछि घर जानुभएको थियो। फोन गर्थेँ अनि एकचोटिमै फोन उठाउनु भएन भने पनि धेरै रुने होइन, त्यस्तो रहेछ क्या थियो।
माया त पहिलेबाट अलिअलि कता कता रहेछ होइन, तर मनमा रहेछ।
मनमा नै रहेछ हार्ट टु हार्ट कनेक्सन।
उसलाई चाहिँ त्यो यो माया होइन भन्ने चाहिँ ढुक्क थियो कि, मतलब यो माया होइन, यो एउटा केयर हो, हामीसँग काम गर्ने यताउता भएपछि त्यो लाग्दो रहेछ भन्ने चाहिँ रहेछ।
बच्चा बच्ची भन्ने जस्तो लाग्यो
तर जब म ऊबाट टाढा भएँ 2-3 दिनको लागि, अनि उसलाई लाग्यो कि कतै त्यो उसले गर्ने केयर, उसले गर्ने त्यो कुरा यो माया त होइन, म मायामा त परेको रहेछ।
मलाई फिल भयो। त्यसपछि
त्यसपछि उसलाई फिल भयो, फिल भइसकेपछि ल तुरुन्तको तुरुन्त अब ल अब भएन, धेरै बस्नु भएन, म यहाँ सक्दिनँ भनिसक्यो, म तुरुन्तै आएँ। त्यसपछि मैले नै एकअर्कालाई मैले नै भनेँ, अब मेरो मनको जे कुरा छ म त्यो भन्छु, अब भयो, हामी यसरी गरौँ, म मन पराउँछु।
कोर्ट म्यारेज गरौँ भन्यौँ।
उमेरले कति नै सानो हो र,
कति फरक हो त्यो बेला?
बिचमा
1.5 वर्ष, 1.5 वर्ष
1.5 वर्ष
त घरै जानु भएको नि।
के आइ लाग्यो
मेष भएर चिनिएको छ त मेघाको कारणले है। आज मेघा मेरो साथमा हुन्थेन, किनकि म अलिकति कता कता नराम्रो बाटोतिर पनि लागिसकेको थिएँ, किनकि त्यो मलाई खाने थिएन, पैसा थिएन, दुनियाँ टर्चर भएर मैले नराम्रो बाटो पनि रोज्दै थिएँ कि कता कता कुलततिर पनि जान खोजिरहेको थिएँ, तर गइसकेको त थिइनँ।
भनेपछि तपाईँ कुलतमा फस्नु भएको थियो?
अब चाहिँ अन्तिम बाटो चाहिँ त्यही हो, अब मसँग केही पनि छैन, म यही कुलतमा जाने हो, त्यहीले मेरो पिर चिन्ता चाहिँ भुलाउँछ भन्ने सोचमा पुगिसकेको व्यक्तिलाई आज त्यो ठाउँबाट यो ठाउँमा ल्याउने मेरो बुढीको हात छ, त्यही भएर धेरै माया लाग्छ।
जाँदै हुनुहुन्थ्यो, मैले थाहा पाइहाल्थेँ। मैले
भनेपछि तपाईँलाई पटक पटक धेरैचोटि बचाउनु भएको रहेछ उहाँले।
धेरैचोटि छैन। एउटा बहिनी छ, बहिनीको हेटौँडामा बिहे भएको छ, ऊ पनि कन्ट्याक्टमा छैन। ऊ मात्रै, उसले धेरै संस्थामा बसेर अरूको घरमा काम गरेर फलानु कहिले फलानुले मैले छोरी बनाउँछु भनेर लगेको छ, उसकै घरमा बसेर 2 क्लाससम्म पढ्यो, फेरि अर्कोले म छोरी बनाउँछु भनेर लग्यो, फेरि 2 क्लास उसले पढाइदियो, त्यसरी पढेर संस्थामा बसेर
भनेपछि आमा बाउ के अरे भाइहरू हुँदा पनि बेवारिसी जस्तै हुनुभएको
बेवारिसी भएर यति धेरै दुःख गरेको छ। त्यही भएर पनि उसलाई बुबा आमाको म नहुँदासम्म उसलाई याद आयो होला, धेरै गाह्रो भयो होला, तर म आइसकेपछि उसलाई आफ्नो बुबा मम्मीको याद कहिले पनि नआओस् र रुन नपरोस् भनेर मैले उसलाई धेरै माया गर्छु कि, किनकि हाम्रो साथमा त बुबा मम्मी हुनुहुन्छ, हामीले त महसुस गर्न पायौँ बुबा मम्मीको माया कस्तो हुन्छ, बुबा मम्मीले कस्तो केयर गर्नुहुन्छ, बुबा मम्मी भनेको के हो, वास्तविक अर्थ के हो हामीले बुझ्न पायौँ। तर ऊ त सानो उमेर थियो, उसलाई अहिलेसम्म मम्मीको फोटो छैन, मम्मीको याद फोटोको ऊ आउँदैन भनेपछि त्यो भएर चाहिँ मैले धेरै माया गरेँ क्या। किनकि एउटा आमा बुबा गुमाउनुको पीडा एउटा छोरी चेलीलाई भन्दा अरू कसलाई हुन्छ, जबकि झन् उसको सिउँदोमा सिन्दुर पर्दाखेरि त्यतिखेर आमा बुबाको याद कति आउँछ सम्भवतः मैले भनिराख्नु पर्दैन होला जस्तो लाग्छ। भयो, नरौ न, भयो, नरो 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 भनेको छु त, रुन हुन्न कहिले पनि। सबैलाई सिकाउँदै सबैलाई अडिग बन्नुपर्छ, एउटा धैर्य गर्नुपर्छ, अडिग हुनुपर्छ भनेर सिकाउने मान्छे यसरी रुन हुन्न। यो सबैलाई परिआउँछ, तिमीलाई सानोमा पर्यो त्यो तिम्रो गल्ती होइन, त्यो भगवान्को दोष भनौँ कि अब के भनौँ होइन। कसैको सानोमा बित्नुहुन्छ, कसैको ठुलोमा बित्नुहुन्छ, पर्न चाहिँ फेरि सबैलाई पर्छ, आमा बुबाको शोक सबैलाई पर्छ, नपर्ने होइन। हामी पनि भोलि बिहान हाम्रो छोराछोरी हुन्छ, हामी पनि मरेर जान्छौँ, उनीहरूलाई पनि हाम्रो शोक पर्छ। त्यही भएर उसलाई चाहिँ सानोमा पऱ्यो, त्यो पिर र त्यो कुरा उसको दिमागमा नआओस् भनेर नै मैले उसलाई कुनै कुराबाट कमी हुन दिइनँ कि। होइन होइन, एकदमै।
बनाए। र चाहिँ म एकदमै अब चाहिँ रमाइलो कुराकानी गर्नेवाला थिएँ भनेको फेरि आज हामीलाई चाहिँ ठ्याक्कै त्यही खालको रोगहरू आयो होइन, ठिक छ। र अब लगभग अन्त्यमा छौँ है, अघि नै मैले अन्तिममा भनेको छु होइन, त्यही भएर त आज तपाईँले यति धेरै दर्शक श्रोताको माया पाउनु भएको छ होइन।
हजुर हजुर,
तपाईँले किन सानो मन गर्नुहुन्छ मेघा दिजु होइन, तपाईँ सानो मन नगर्नु होला त, ताकि तपाईँको बाबा भने पनि आमा भने पनि भाइ दाजुभाइ सबै सर्वस्व हिमेश सर हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ भइसकेपछि तपाईँ ढुक्क हुनुहोस् कि।
सबै मै छु, मै नै छु। ढुक्क ढुक्क ढुक्क, कुनै पनि चिन्ता लिनु पर्दैन।
हजुर, र अब आम दर्शक श्रोताहरूलाई तपाईँको फ्यानहरूलाई शुभचिन्तकहरूलाई के सन्देश दिनुहुन्छ?
एकदमै भगवान् रूपी दर्शक महानुभावहरूलाई साँच्चीकै दुई हात जोड्नुपर्छ, किनकि आज तपाईँहरूको माया साथ सद्भाव यति धेरै माया गर्नुहुन्छ, यति धेरै माया गर्नु, मैले सोचेको पनि थिइनँ। मलाई बाटोमा हिँड्दा पनि मान्छेले चिन्नुहुन्छ होला जस्तो लाग्थेन कि, भिडियो चाहिँ हेर्नुहुन्थ्यो, कमेन्ट गर्नुहुन्थ्यो, कस्तो भेट्न मन लाग्छ, तर बाटोमा चाहिँ मलाई चिन्नुहुन्न होला जस्तो लाग्थ्यो कि। हामी घर जाँदाखेरि अहिले पनि लाग्छ मलाई अहिले पनि घमण्ड।
स्टिल पनि लाग्छ हजुरलाई, तर यहाँ वरिपरि सब यहाँ निस्क होइन, बखत सर यहीँ हुनुहुन्छ, ढाँटेको भए वरिपरि माथि बाटोतिर हिमेश दाई भन्छन् बाटोमा। म एक दिन लोकल गाडी चढेर हिँडिरहेको थिएँ, मलाई हिमेश सरलाई मात्रै चिन्छन् जस्तो लागेको थियो। यसरी मास्क लगाएको थिएँ, उहाँ जानुभएको थियो टिकापुर। अनि एक दिन लोकल गाडीमा चढ्दाखेरि मलाई तिनजना जान भर्खर भर्खरको बहिनीले के सुरुमा चढ्ने बेलामा हजुर मेघा दिदी होइन भन्नुभयो। अँ म मेघा दिदी हो, कसरी चिन्नुभयो, मैले त मास्क लगाएको छु भनेको, हजुरको भ्लग्स म जहिले हेर्छु। अनि फेरि अर्कोले भन्छ, त्यसरी हिँडेर जाँदिनँ, बाइकमा जान्थेँ नि त म चकित
यति माया के हो, सबैले चिन्नु भएको छ के।
मिलेको जोडी भगवान्ले जुराएको एकअर्कामा यति सम्बन्ध सामीप्यता छ। अब चाहिँ नि छोरो कहिले भन्ने खालको प्रश्न आज,
हामी छोरो नपाउने, हामी छोरी पाउने,
छोरो पाउने कहिले त
छोरी पाउने
हामी छोरी पाउने।
मेघाजी कहिले? अब
अब छोरी अब कहिले पाउने, कहिले पाउने थाहा हुन्न।
केही सोच्नु भएको छ तयारी?
यस्तो छ अहिले बल्ल त हाम्रो सुरुवात चरणको छ होइन, हेरौँ अझै पनि गर्नु छ, धेरै गर्नु छ। त्यसपछि छोराछोरी भन्ने त पक्कै पनि माया लाग्छ, आफ्नो होस् भन्ने त जसलाई पनि चाहना हुन्छ।
होस् भन्ने लाग्छ।
तर हेरौँ छिटै नै होला, तर यस्तो र यसले नै नबनाऊँ, आउने क्रममा छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै
यसरी नै तपाईँहरूको सेवा गर्ने हातहरू अगाडि बढ्दै जाओस् र चाहिँ नि भगवान्ले यो खुसीलाई सधैँ चाहिँ नि योभन्दा धेरै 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 प्रगाढ बनाएर लैजाओस्। यो जोडीलाई साँच्चीकै संसारले आज ईर्ष्या गर्ने जोडी।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। अनि त्यस्तो।
Thank you so.